बोल्छ, वास्ता पनि गर्छ, अनि त्यसपछि के? त्यो बोल्छ वास्ता गर्छ भन्दैमा त्यसले धोका दिएन भन्ने हो त नि। भनेपछि म यता बाहिर आएको छु हल्का कामले, यसो छोरीलाई हेर है, त्यहाँ छोरीलाई हेर,
हस् हस्, म छोरीलाई राम्रोसँग हेर्छु। रोको रोइ गर्छ, के गर्नु?
त्यहाँ लाइभ मात्र बस्ने होइन कि छोरीलाई पनि हेर्ने गर कहिले घरमा, होइन? म बाहिर आएको छु, यसको मतलब यो होइन कि तिमी घरमा यसरी बस्ने लाइफमा, त्यो पनि होइन गाइज।
माफ गरिदेऊ, म त्यो एकछिन मात्र बस्छु म त।
प्रतीक लाइभ छैन हजुर, लाइभ छैन। माया भनेको प्रतीक। तिम्रो रियल फेस देखाइयो भने म 500 सेवा गरिदिन्छु तिमीलाई रे। के बोले रे? कोरिया पुगिसक्यो रे प्रतीक त।
अस्ति अनि पोकहरूले झार्ने भने झारेन।
बोल्न हल्का हल्का कम गर्छ, वास्ता गर्दैन।
किन?
बोल्छ, वास्ता पनि गर्छ, अनि त्यसपछि के? त्यो बोल्छ वास्ता गर्छ भन्दैमा त्यसले धोका दिएन भन्ने हो त नि। भनेपछि कोरियामा 1 बजिसक्यो अरे। बेलुकाको को दिउँसोको? रातिको 1 बज्यो कोरियामा।
दाइले सकायो है, त्यसकै लगाइदिएर होइन।
इम्पोर्टेन्ट दिँदैन। यस, मलाई कसरी थाहा? मलाई थाहा भइहाल्छ नि। ए बुनुलाई कल नि गरिसकेको रे। चिम्स ए बुनुलाई कल नि गरिसकेको। ए छैन कल गरेको। चिम्से दाइ तपाईँ पनि के बोल्नु भएको? कल गरेको छैन, त्यस्तो के पनि होइन, कल गरेको होइन के अरे। जे होस् जे होस्, प्रतिको भिडियो हेरेको थिएँ मैले, अनि त्यहाँबाट थाहा भएको।
तिमी खनेल जाने भोलि?
प्रेम भनेदेखि मनदेखि महसुस हुने गरेर भावना हो जसले दुई हृदयको जोड्छ।
ए तिम्रो कति खत्तम भयो आज भर्ती? भर्ती अनलाइन हान्नु
मैले बुझिसकेँ। तिमी कहाँदेखि? म मोक्तान, ए नुवाकोट। यहाँको मात्र बल्यो त लाइट त।
म त्यहाँ हेर्छु नि।
प्रतीक त अहिले त लाइभ आउँदैन होला, रातिको 1 बजिसक्यो भन्छ त्यहाँ। तिमी एक्सेप्ट मात्र गर न, माया त म तिमीलाई नै मरुन्जेलसम्म माया नै गर्छु अरे। कता हो नि अहिले? अहिले त म त कहाँ हो, घर हो। ए त हो, 1 बजिसक्यो भनेपछि त प्रतीक त मजाको निन्द्रा लिएर होला हौ अहिले त। खेमै अनलाइन आएन। Congratulation to you success Jesa, thank you so much, thank you so much. Bipin Joshi दाईको न्युज रियल नै हो। ओइ मैले त सपनामा, ओइ ल ल एउटा कुरा याद आयो यार मलाई त कसम है। बिपिन जोशी दाईको है लास चाहिँ यता नेपालमा ल्यायो रे होइन, ल्यायो अनि त पुरै त्यो लपेटेको रे कि त्यो मैले चाहिँ त्यस्तो झल्को देखेँ होला होइन त्यो उसमा के रे नाम सपनामा के पुरै सेतो कपडाले पुरै बेरेको छ कि सित्ता क्र्याक्क परिरहेछ रे, मान्छेहरू कस्तो रुइरहेछ रे है। थत्के सपना देखेँ होला हो कसम, मैले त त्यही सपना देखेँ यार। कुर्ता नलागेको प्रतीकलाई बिदाई गर्नु जाँदा नयाँ कुर्ता त अनि विश्व दाईकोमा लगाइहाल्यो। के के को हुन्न लेखेको हुन्छ दहुदारै पर्ने यो।
लौ देखेको हुन्न लेखेको हुन्छ, दोहोधारी पनि। Hello hi hi hi. राम्रो सपना नानी, यसरी सुन्नु हुँदैन। होइन, म त त्यस्तै त्यस्तै देखियो कि सपना पनि क्या, म आफूलाई आफूलाई कस्तो कस्तो लाग्दिरह कि त्यस्तो सपना हेर्दा त कसम। हेलो हेलो, म अहिले रेस्टुरेन्टमा छु, रेस्टुरेन्टमा।
बिग्रेर रहेछ, भोलि हेर्नुपर्छ।
कहाँ नास्ता नगर्नु होला हो नानी, यस्तो नहोस्। अँ यस्तो चाहिँ नहोस्, तर मेरो सपना चाहिँ त्यही थियो गाइस, कसम साँच्ची। हेलो भाउ, म्यानमारबाट हो हजुर, बिग फ्यान हो है। म्यानमार, ए म्यानमार, थाहा चाहिँ छैन, सुनेको चाहिँ छु। रेस्टुरेन्ट भनौँ न। वान सक फर प्रतीक दाई। देखेको हुन।
नमस्कार, 12 बजेको समाचारमा तपाईँहरूलाई स्वागत छ। म मिस्टर पुन्टे अनि आज हामीसँग आज हाम्रो गेस्टमा आउनुभएको छ मिस जेसा, पुन्टेको धरमपत्नी। के छ त हजुरको खबर?
धरमपत्नी रे
हजुर हजुर। नि हाम्रो बिहे भएको त अस्ति बिहे गर्नु भएको होइन
होइन होला, कोसँग?
मसँग?
विशाल लामा दादा welcome. कहिले गरेर मैले तिमीसँग बिहे?
ल के भन्छ जेसाले, बिर्स्यो कि क्या? अनुहार चेन्ज गरेर बिर्स्यो जस्तो छ साथीहरू।
ए पहिला, ए अहिले चाहिँ ह्यान्डसम भएर आएको भनेपछि
साथीहरू कस्तो यार, बिर्सिनु भएन नि। म त तिमीलाई अनि मैले झन् आइफोन 17 किनिदिएको होइन अस्ति नै।
आइफोन 17 को अनुहार मैले फोन बाहेक हेरेको
अनुहार चेन्ज गरेपछि बिर्सिन्छ साथीहरू। हेलो जेसा बुढी, बिर्स्यो कि तिमीले मलाई?
हो। अब चाहिँ चिने हो बुढा तिमीलाई मैले नि।
भर्खर चिने चाहिँ।
अब चाहिँ चिने, अब चाहिँ चिने, अब चाहिँ यो रूपमा चाहिँ चिने।
चिन्नु भएन, ल ठिक छ, बल्ल चिने जेसाले।
अनि बुढा घरमा पानी परिरहेछ हो।
हजुर, पानी अब के गर्नु, गरिबी लाग्छ, छाना चुहिएको छ।
म यता बाहिर आएको छु हल्का कामले, यसो छोरीलाई हेर है, त्यहाँ छोरीलाई हेर।
हस् हस्, म छोरीलाई राम्रोसँग हेर्छु। रोको रोइ गर्छ, के गर्नु,
त्यहाँ लाइभ मात्र बस्ने होइन कि छोरीलाई पनि हेर्ने गर कहिले घरमा, होइन? म बाहिर आएको छु, यसको मतलब यो होइन कि तिमी घरमा यसरी बस्ने लाइभमा, त्यो पनि होइन गाइज।
माफ गरिदेऊ। म त्यो एकछिन मात्र बस्छु म त, अब छोरी नै हेर्दैछु भनौँ न।
कहाँ छ छोरी?
मम्मीलाई हाई भन।